हामीले लास निकाल्न सकिएको छैन, लासको अन्त्येष्टि गर्न पाइएको छैन।
ननकुमारीको शव निकालेर अन्त्येष्टि पनि गर्नु छ। अब कसो गर्ने होला, कसरी शव निकालेर अन्त्येष्टि गर्ने त?
अब मैले त कहाँ के भनौँ र सर, अब हजुरको टिममा आएको छु गुहार माग्न।
उनलाई त्यहाँबाट अन्तिम संस्कार गर्नको निम्ति शव निकाल्न पनि हस्पिटलको बिल तिर्न नसकेर निकाल्न नपाउँदाको पीडा त्यो परिवार र आफन्तलाई कस्तो भयो होला, तपाईँ आफूले महसुस गर्नुहोस्। सायद गत दसैँको बेलामा होला तपाईँले आमासँग हस्पिटलमा टिको लाउँदै गरेको एउटा फुटेज पनि मैले प्राप्त गरेको छु।
हजुर हजुर, अघिल्लो वर्षको दसैँको।
हो, अघिल्लो वर्ष। अहिलेसम्म तपाईँहरूले अन्तिम संस्कार गर्न सक्नु भएको रहेनछ, के कारण?
पैसा
कति जति छ
हस्पिटलमा ड्यु 18 लाख।
उसैले दिएको पैसा फिर्ता माग्दा उसको अन्त्येष्टि हुँदैन भने त योभन्दा दुरावस्था, योभन्दा लाजमर्दो केही हुन्छ र सर?
ल ल सर, ल ल ल ल ल, त्यो उस गरिदिन्छु दाइलाई।
ल एकचोटि हाम्रै अगाडि भनिदिनुहोस् मलाई।
ल
मिलन मिलन भनौँ।
दाइ, ल आउनु यता, उसमा आउनु नि त, बुद्ध चोक आउनु, अनि यहाँ भेटौँला।
सब त निकाल्नु पर्यो नि, हजुर कहाँ हुनुहुन्छ भनेर फोन गर्दाखेरि ल म पैसा लिएर आइहाल्छु भनेर लेखनाथ गएको छु भन्दै जानुभएको थियो, अहिलेसम्म आउनु भएन। यो बेलासम्म
उहाँको ठेगाना चाहिँ कहाँ हो? यहाँ पोखरै बस्नुहुन्छ
पोखरा महानगरपालिका यहीँ रक्षा मार्गमा बस्नुहुन्छ उहाँ।
सर? हजुर मतलब होसमा त हुनुहुन्छ?
अच्छा, म विदेशमा हेर बाबु, तपाईँ पत्रकार बाबु हुनुहुन्छ, म विदेशमै हो।
अहिलेसम्म आउनु भएन, म के गरौँ लो भन्नुहोस् त, म कहाँ जाउँ? म मरेरै हुने यहाँदेखि म मरिदिन्छु बरु।
सुन्यो बाबु।
हजुर।
उहाँको आफन्तले उपचारमा लागेको खर्च बुझाउन नसकेर अहिले शवको अन्तिम संस्कार गर्न पाइएको छैन, सकिएको छैन। खास कति छ तिर्न हस्पिटललाई?
उहाँले बिचमा अलिअलि त उहाँले तिर्नुभएछ, तर अहिले हेऱ्यो भने।
नमस्कार, फेवा मिडिया प्रणालीको प्रस्तुति कार्यक्रम मिसन विथ हेमराजको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत छ। म हेमराज र मलाई क्यामेरा पर्सन दोय आस्पिन र आशिषले साथ दिइराख्नु भएको छ। दर्शक महानुभाव, कार्यक्रम मिसन विथ हेमराज यति बेला फेवा खबर मार्फत विश्वभर एकसाथ हेरिराख्नु भएको छ। विषय जुन कुनै हो, सवाल जुन कुनै हुन् अनि पात्र जो कोही भए तापनि हामी उठान गर्छौँ र हरेक पलमा तपाईँको सूचनाको सहयात्री भएर अगाडि बढिरहँदा सदा जस्तै आज पनि कार्यक्रम लिएर प्रस्तुत भएका छौँ। हामीलाई हेरेर साथ दिनुभएको छ। यो साथ सहयात्रा यसको प्रति नमन व्यक्त गर्न चाहन्छु र एउटा दुःखद घटनासँग जोडिएर, एउटा दुःखद स्टोरीसँग जोडिएर आज कार्यक्रम लिएर प्रस्तुत भएको छु। स्याङ्जा स्थायी ठेगाना भई पोखरामा बस्दै आएकी 71 वर्षीय ननकुमारी थापा 3 वर्ष अगाडि ढल्छिन्। त्यस पछाडि उनलाई उपचार गर्न फेवा सिटी लगिन्छ, पोखरामा सम्भव नभए पछाडि काठमाडौँ लगिन्छ र काठमाडौँबाट फेरि पोखरा ल्याइन्छ र निरन्तर 3 वर्षदेखि पोखरा महानगरपालिका वार्ड नम्बर 10 बुद्धचोकमा रहेको आविष्कार अस्पतालमा राखिन्छ। उनको एउटा घडेरी थियो लेखनाथमा, त्यो घडेरी पनि बिक्री गरिन्छ उनकै उपचारको लागि। तर सम्भव हुन्न, एकजना करोडपति जीवन र मृत्युसँग लडिरहँदा अन्ततः उनको प्राण पखेरु उड्छ र हस्पिटलबाट बिल नतिरेर शव निस्किन्न। यही गुनासो र यही दुखेसो लिएर हाम्रो कार्यालयमा एकजना सर आउनुहुन्छ। एउटा छोरो, आमा रहेनन्, त्यो पीडा त छँदैछ, त्यसमाथि हस्पिटललाई बुझाउनु पर्ने पैसा, आएको बिलको पैसा तिर्न नसकेर अन्तिम संस्कार समेत गर्न नपाउँदाको पीडा कस्तो होला? यो दुःखद एउटा घटनासँग जोडिएर हामी प्रस्तुत भएका छौँ र हामी यसको फलोअप पनि गर्छौँ। यहाँलाई मैले जानकारी गराएँ। सुरुमा हाम्रो कार्यालयमा आइसके पछाडि आफ्नो गुनासो उनका आफन्त र छोराले कसरी व्यक्त गर्छन् त्यो पनि तपाईँ समक्ष पेश गर्नु छ। त्यस पछाडि सिधै हामीले हस्पिटललाई सोधेका छौँ, हो उपचार गर्यो, सम्भव भएन, लागेको बिल तिर्नुपर्छ, तर अन्तिम संस्कार समेत गर्न नपाउँदाको पीडा त्यो परिवारलाई कति भयो होला? एउटा छोराले आमा गुमाउँछ, त्यसमा पनि भनेको बेला उसले अन्त्येष्टि गर्न पाउँदैन र पीडा लिएर हाम्रो कार्यालयमा आइसके पछाडि आजको यो विषयवस्तु र यो कार्यक्रम यही दुःखद घटना र प्रसङ्गसँग जोडिएर तपाईँ समक्ष प्रस्तुत गर्न हामी प्रस्तुत भएका छौँ। एकजना करोडपति आफ्नो उपचारको निम्ति घडेरी बेच्छिन्, घडेरी बेचेको पैसा नपाउँदा हस्पिटलमा शव मर्चरीमा बस्छ, छोरा र आफन्त भौतारिन्छन्। उनले जीवित हुँदाखेरि धेरैलाई सहयोग गरिन्, तर जीवित हुँदा पाउनुपर्ने घडेरी बेचेको पैसा त पाइनन् पाइनन्, त्यसमाथि सापट दिएको पैसा समेत नपाउँदा उनको शव हस्पिटलमा रहन्छ। यस्तै खालको एउटा दुःखद घटनासँग जोडिएर आजको कार्यक्रम मिसन विथ हेमराज तपाईँ समक्ष प्रस्तुत गर्न प्रस्तुत भएको छु। कार्यक्रमको सुरुवात यहाँबाट गर्छु।
ननकुमारी थापा, उहाँको घर स्याङ्जा हो। उहाँ धेरै वर्षअघि पोखरा आएर व्यापार व्यवसाय गर्दै हुनुहुन्थ्यो। उहाँले कहिले रेस्टुरेन्ट चलाउनुहुन्थ्यो त कहिले अरू व्यवसाय। बिहान बेलुका घाम पानी चिसो केही नभनिकन दुःख गर्नुहुन्थ्यो र जेनतेन काम गरेर छोरालाई पढाउँदै आउनुभएको थियो। परिवारमा हाल आमा छोरा मात्रै भए पनि उहाँका श्रीमान युकेमा जेठी श्रीमतीसँग बस्दै आउनुभएको रहेछ। छोरालाई राम्रो लालन पालन अनि राम्रो शिक्षा दीक्षा दिन ननकुमारीलाई रेस्टुरेन्टमा बगाएका पसिना, दुःख, भाँडा धुँदा हातभरि घाउ हुँदा भएका ती पीडाहरूले कहिल्यै कमजोर बनाएन। छोराको आमा बाबु जे भने पनि ननकुमारी नै थिइन् र जिउने सहारा छोरा मात्रै थिए। म सानो हुँदा एकपटक विदेशबाट कल आएको र बोलेको याद छ। त्यति बेला म युकेजीमा पढ्दै थिएँ भन्छन् छोरा। कसैको दुःख देख्न नसक्ने ननकुमारीलाई कहिल्यै घमण्ड र रिस थिएन। त्यसैले पनि कमलो मन भएकी ननकुमारीलाई कसैले दुःख पर्यो लौ न भन्दा सहयोगका हात अघि बढाउँथिन्। कसैले ल न 1 लाख, ल न 2 लाख, ल न 5 लाख भन्दै ऋण माग्दा उनले निराश फर्काउन सक्थिनन्। जेन तेन दुःख गरेर एउटा लेखनाथमा घडेरी पनि किनेकी रहेछन्। मनमा जतिसुकै पीडा भए पनि छोराको भविष्य हेरेर घडेरी किनेकी ननकुमारीको मुहारमा छोरा हुर्किँदै गर्दा मुहारमा खुसी र भविष्यको चिन्ता पनि हुने गर्दथ्यो। बिहान उज्यालो नहुँदै रेस्टुरेन्ट पुगेर टेबल पुस्दै सुनौलो बिहान पर्खिँदै बेलुका अबेरसम्म अरूको भोक मेटाउँदै भाँडा माझेर छोरा राम्ररी पढ है भनेर छोरालाई सुमसुमाउँदै गर्दा दिनभरिका बोझ बिर्सने गरेकी ननकुमारीमाथि 81 दशा लागेछ। उनी 81 ढल्न पुगिन्। तत्कालै फेवासिटी पुर्याइयो। त्यहाँबाट राम्रो उपचारको खोजीमा काठमाडौँका हस्पिटल लगिए पनि उनलाई पहिला जस्तै बनाउन सकिएन। काठमाडौँबाट अब हुँदैन भनेपछि फेरि पोखराको हस्पिटलमा उपचार गर्न थालियो। मिनेट, घन्टा, दिन, हप्ता हुँदै महिनौ उनलाई पहिलाकै अवस्थामा ल्याउन कोसिस गर्दा पनि सकिएन। त्यही घडेरी पनि उनकै उपचार गर्दा बेच्नु परेछ। आँखा मात्र हेर्न सक्ने ननकुमारीलाई जति समय सकिन्छ छोराले आमा भन्न त पाउँछन् भनेर हस्पिटल राख्न थालेको पनि 3 वर्ष भएछ। आमाको हातबाट दसैँको टीका पनि लगाएको रहेछन् छोरा बासुले। त्यसैमाथि पनि दैवको आँखा लागेछ र 27 गते ननकुमारीले सदाको लागि आँखा बन्द गरिन्।
एकजना सर हाम्रो कार्यालय खोज्दै आउनुभएको छ, खास के समस्या लिएर आउनुभयो उहाँ, उहाँसँग कुराकानी गर्छु। नमस्ते।
नमस्ते हजुर।
हजुरको नाम?
मेरो नाम कुलबहादुर रोका।
कहाँबाट आउनुभयो?
म स्याङ्जा भिरकोट नगरपालिका वार्ड नम्बर 3बाट।
के समस्या लिएर आउनुभयो हाम्रो कार्यालयसम्म?
सर, मेरो एउटा फुपू दिदी हुनुहुन्थ्यो। आज 3 सालसम्म चाहिँ उहाँ बिमारी अवस्थामा हुनुभयो। उहाँलाई 79 सालमा चैत 5 गते शनिबार चाहिँ उहाँ ढल्नुभयो ब्रेन ह्यामरेज भएर। अनि उहाँलाई फेवा सिटीमा चाहिँ हामीले उपचार गराउँदै गर्दाखेरि उहाँहरूले अनि थापाथली लैजा, काठमाडौँ लैजा भनेपछि त्यसपछि काठमाडौँ लैयो। काठमाडौँ लाँदाखेरि उहाँको टाउको अपरेसन गरिएको हो। टाउको अपरेसन गर्दा अनि उहाँ 1 महिना राख्यौँ। अनि राखेपछि त्यहाँबाट केही ऊ लागेन। त्यसपछि लिएर आइयो र पोखराको बुद्धचोक स्थित र नजिक रहेको आविष्कार हस्पिटलमा चाहिँ हामीले त्यहाँ एडमिट गरेर राखियो। एडमिट गरेर राख्दाखेरि उहाँको श्रीमान पनि आउनु भएन र हामीहरूसित चाहिँ पैसा पनि अभाव भयो र चाहिँ हामीले जग्गा बेच्यौँ। जग्गा बेच्दाखेरि पनि पैसा पुरा आएको छैन त्यहाँबाट पनि।
पोखरा महानगरपालिका कति नम्बर वडाको कहाँको जग्गा बेच्नुभयो?
पोखरा महानगरपालिका लेखनाथ वार्ड नम्बर 29 को जग्गा बेचेको हो। 6 आना जग्गा थियो त्यो।
79 सालमा उहाँ ढल्नुभयो, प्रेसरले हान्यो अथवा एबिसी केही भएर उहाँ ढल्नुभयो।
हजुर, ढल्नुभयो। हजुर
त्यस पछाडि फेवा सिटी लानुभयो, फेवा सिटीले नसकेर काठमाडौँ रिफर गर्यो, थापाथलीमा तपाईँहरूले लगेर उपचार गर्नुभयो र फेरि एक महिना पछाडि पोखरा ल्याउनु भयो हो।
हजुर हजुर।
उहाँको नाम के?
ननकुमारी थापालाई हामीले उपचार गराउँदै गर्ने क्रममा उहाँको चाहिँ नभएर अहिले आएर 2081 साल 27 फागुन माघ 27 गते चाहिँ नभएर उहाँको मृत्यु भयो।
कुन हस्पिटलमा?
र हामी आविष्कार हस्पिटलमा हामी ट्रिटमेन्ट गरिराखिएको थियो, तर पनि त्यहाँबाट चाहिँ नभएर हामीले लास निकाल्न सकिएको छैन, लासको अन्त्येष्टि गर्न पाइएको छैन।
त्यहाँ ट्रिटमेन्ट गरिराख्नु भएको थियो तपाईँहरूले? के कारणले लास निकाल्न सक्नु भएन?
लिनपर्ने पैसाहरू थियो, त्यही जग्गाको पैसा पनि आउनुपर्ने थियो, यामबहादुर गुरुङले पनि दिनुभएको छैन। र मेखबहादुर गुरुङलाई वालिङ नगरपालिका वार्ड नम्बर 6 वार्ड नम्बर 3 बस्ने कल्लेरीको मेखबहादुर गुरुङले 7 लाख रुपियाँ उहाँसितै लिएको हो को ब्याङ्क स्टेटमेन्ट छ हामीसित। ब्याङ्कमा चाहिँ नभए उहाँ उसले ब्याङ्कको चेकको चाहिँ नभए देब्रेतिर चाहिँ नभए रहेको लिस्टमा चाहिँ उसले यति लिएको हो भनेर चाहिँ उसले लेखेको छ।
कति छ पेमेन्ट गर्नुपर्ने?
लगभग 16-17 लाख रुपियाँ छ त्यहाँ।
यो कहिले कति समयदेखि यताको?
यो दसैँको आसपासबाट यताको हो।
अनि उहाँको परिवारमा अरू सदस्य हुनुहुन्न?
उहाँको परिवारमा चाहिँ अब सदस्यहरू जुन हुनुहुन्छ उहाँको श्रीमान र जेठी श्रीमती परिवारहरू युके हुनुहुन्छ र उहाँको देवरहरू चाहिँ केउरे वार्ड नम्बर 7मा चाहिँ वालिङ नगरपालिका केउरे वार्ड नम्बर 7मा हुनुहुन्छ। तर उहाँहरू कोही पनि आउनुभएको छैन अहिलेसम्म। म त नाताले चाहिँ उहाँको भदा हुँ। कता कता हेर्ने, मैले आफ्नो घर परिवार हेरौँ कि यहाँको उहाँको परिवार हेरौँ कि र उहाँले दिएको पैसाहरू चाहिँ उठाउँ कि अब उहाँको साथ लास चाहिँ पऱ्यो अहिले अलपत्र अवस्थामा छ। उहाँको जुन छोरा पनि भर्खर बच्चा हुनुहुन्छ, बैल अहिले चाहिँ 12 पास गर्नुभएको, उहाँको नागरिकता पनि बनेको छैन।
दुईटा श्रीमती बिहे गर्ने सर चाहिँ के नाम?
हजुर, दुईवटा पूर्णबहादुर थापा उहाँ युके हुनुहुन्छ।
ए, अहिले युके हुनुहुन्छ।
हजुर
जेठी श्रीमती सहित सपरिवार युके हुनुहुन्छ।
हजुर,
उहाँको कान्छी श्रीमती उपचार गर्दा गर्दै आविष्कार अस्पतालमा मृत्यु भयो।
उपचार गर्दा मृत्यु भयो।
पोखरा 29 लेखनाथमा भएको जग्गा चाहिँ के उपचारकै लागि बेच्नु भएको थियो?
उपचारकै लागि चाहिँ बेचेको हो।
जति बेला उहाँ ढल्नुभयो,
हजुर, ढलेर उहाँ उसबाट लिएर आइसकेपछि काठमाडौँबाट ल्याइसकेपछि यहाँ चाहिँ अब उता भएको हामीहरूको खर्च भयो, जम्मै भएको पैसा भ्याइयो। अनि यहाँ चाहिँ उपचार गर्ने क्रममा अनि त्यहाँ दिन पुगेन पैसा, अनि त्यतिखेर पनि ऋण खोजिएको थियो। अनि उहाँ अपरेसन गर्दा पनि
यदि उहाँ बिरामी नभएको भए त सायद करोडपति नै हुनुहुँदो रहेछ नि, होइन?
हजुर लगभग करोडपति नै हुनुहुन्थ्यो। अब किनकि अब एउटै घडेरीलाई मैले 75 लाखमा बेचिदिएको हो र उहाँको चाहिँ पैसा पनि यहीँ पोखरामा चाहिँ उहाँले पसल गरेर बस्नुहुन्थ्यो, दुःख गरिराख्नुहुन्थ्यो। अनि पैसा पनि राम्रो कमाउनु भएको र त्यो मेखबहादुर गुरुङ भन्ने पनि अब उतै हाम्रै गाउँतिरको भएको हुनाले उसले पनि आफ्नो दिदीलाई झैँ माया गर्ने, नजिक बसोबास थियो उसको र हाम्रो, तर उसले चाहिँ पैसा लगेपछि लको लै बनायो र आज यस्तो सब चाहिँ नभए छ भन्दा पनि उसले चाहिँ नभए वास्तै गर्दैन र ऊ पनि अहिले
तपाईँहरूले समथिङ 75 लाखमा घडेरी बेच्नुभयो लेखनाथको, त्यो बापतको चाहिँ कति पैसा पाउनुभयो तपाईँहरूले?
अब उहाँसँग चाहिँ नभए लगभग 25-30 लाख रुपियाँ छ अझै बाँकी, त्यो पनि पाइएन। झन् उहाँले चाहिँ नभए दिन्छु दिन्छु भन्नुहुन्छ र मैले उहाँलाई चाहिँ नभए लगभग दिनमा चाहिँ नभए 50 चोटि फोन हान्छु होला, उहाँले उठाउनुहुन्न। अस्ति अचानक आएर भेटेँ। आज बिहान पनि मैले चाहिँ उहाँलाई कुरेँ धेरै नै बेर। अनि त्यसपछिको अब सब त निकाल्नु पऱ्यो नि, हजुर कहाँ हुनुहुन्छ भनेर फोन गर्दाखेरि ल म पैसा लिएर आइहाल्छु भनेर लेखनाथ गएको छु भन्दै जानुभएको थियो। अहिलेसम्म आउनु भएन। यो बेलासम्म
उहाँको ठेगाना चाहिँ कहाँ हो? यहाँ पोखरै बस्नुहुन्छ?
पोखरा महानगरपालिका यहीँ रक्षा मार्गमा बस्नुहुन्छ उहाँ। ल यस्तो भयो, अब तपाईँहरूले चाहिँ अब के भन्नुहुन्छ, जे भए पनि अब सब निकाल्नु पर्यो र दाह संस्कार गर्नु पर्यो। हामीले चाहिँ आफ्नो हिन्दू संस्कार अनुसारको दाह संस्कार गर्न पाउनु पर्यो। यताकासम्म त हजुरहरूलाई चाहिँ मैले ल हस्पिटलको तिर्नु पर्यो, दिनुहोस् दिनुहोस् भनिराखेको थिएँ बारम्बार। हजुरहरूलाई चाहिँ मैले दिनमा एकचोटि फोन गर्ने, कहिले उठाउनुहुन्थ्यो कहिले उठाउनुहुन्थेन। तर आज चाहिँ यस्तो घटना घटिसक्यो। म वहाँबाट भिरकोटबाट चाहिँ म त्यो हिँड्दै आउँदाखेरि बेलुकी साँझ पऱ्यो अस्ति। अनि हिजो चाहिँ उहाँलाई भेटेर ल यसो गर्नुहोस् भन्दाखेरि ल हुन्छ हुन्छ भनेर छुट्टिनु भएको हो। अहिलेसम्म भेट हुनुभएको पनि छैन। र मसित चाहिँ मैले फोन चाहिँ हानेको डिटेल हेर्ने हो भने लगभग 80-90 चोटि हाने होला, आत्तिएको छु। बुद्ध चोकमा चाहिँ उभिएको छु, हेरेको छु, कोही कोही कताबाट आउँछन् र चाहिँ दिन्छन् कि दुई चार पैसा, आफ्नै लिनपर्ने पैसाहरू। र उहीँ ननकुमारी थापाले कमाएको पैसामा पनि आज चाहिँ उहाँको सब चाहिँ नभएर हामीहरूले दाह संस्कार गर्न पाइया छैन। न उहाँको चाहिँ पऱ्यो अरू चाहिँ पऱ्यो मान्छे नै आउनुहुन्छ। बडो अप्ठ्यारो स्थितिमा छौँ हामी।
दशमान बाबा, यो एकदमै कारुणिक र हृदयस्पर्शी एउटा स्टोरीमा हामी जोडिन पुग्यौँ। 71 वर्षीय ननकुमारी 79 सालमा ढल्छिन्। उनको उपचारको लागि काठमाडौँ लगिन्छ, त्यस पछाडि लिएर आइन्छ र लगातार अस्पतालमै राख्नुपर्ने भएको कारणले गर्दा आविष्कार अस्पतालमा राखिन्छ। दसैँदेखि यताको करिब 15-16 लाख रुपियाँ तिर्नुपर्ने अस्पतालको बिल रहेछ। पोखरा महानगरपालिका वार्ड नम्बर 29 लेखनाथमा रहेको एउटा घडेरी 75 लाखमा उहाँहरूले बिक्री गर्नुहुन्छ उहाँकै उपचारको लागि। 79 सालको कुरा यो, तर उहाँ अहिले हामी माझ रहनु भएको छैन। करोडपति मान्छे पनि यो अवस्थामा, अर्थात् अस्पतालको बिल तिर्न नसक्दाखेरि अस्पतालबाट शव निकालेर अन्त्येष्टि गर्न नपाएको यो दुःखद घटनासँग हामी जोडिएका छौँ र अत्यन्तै दुःखद यो घटना सुन्दा पनि एकदमै मन कटक्क खायो। उहाँको एकजना छोरा हुनुहुँदो रहेछ, उहाँको नागरिकता पनि बनेको छैन अरे र उहाँको जेठी श्रीमती लगायतको परिवार चाहिँ युकेमा हुनुहुन्छ भन्ने उहाँले हामीलाई जानकारी दिनुभएको छ। र ननकुमारीको उठ्नुपर्ने पैसा उहाँले दाबी गरे अनुसार 7 लाख प्लस 2 लाख प्लस 25-26 लाख बाँकी छ। यदि त्यो पैसा उहाँले पाउनुपर्ने, अर्थात् आफ्नै पैसा उहाँले पाएको भए पनि सायद उहाँको अन्त्येष्टि भइसक्थ्यो। अहिले अस्पताललाई तिर्न पर्ने पैसा तिर्न नसक्दाखेरि यो दुःखद यो स्टोरी र यो पीडा सुनाउन हाम्रो कार्यालयमा आउनुभएको छ। र यो पैसा नदिनेहरू को हुन् तिनीहरूसँग पनि हामी जोडिने प्रयास गर्छौँ। कति वर्षको छोरा उहाँको?
उहाँको छोरा अहिले 19 वर्ष पुग्नुभयो।
19 वर्षको छोरा।
हजुर,
उसको हेरविचार अहिले तपाईँले गर्नुभएको छ?
मैले गरेको छु, सबै हेरविचार मैले गरेको छु। उहाँ ढल्दाखेरि बाबुको यासी दिने बेला भएको थियो। यही सबलाइनबाट पढ्नुभएको हो र उहाँलाई चाहिँ पऱ्यो मैले यासी दिन लगाएँ। त्यसपछि त्यतिखेर चाहिँ हस्पिटलमा पुरै निगरानी मैले गरिरहेको थिएँ, उहाँको निरीक्षण हेरिरहेको थिएँ। त्यसपछि
जस्तो नि सर, म त्यसमा फेरि जोड्यौँला। यो कागज मसँग छ एउटा। यो कागज चाहिँ तात्कालीन समयमा तपाईँहरूले 72,20,000मा रहेछ होइन?
हजुर
72,20,000मा घडेरी बेच्दाखेरिको कागज हो।
हजुर
त्यसबापत उहाँले चेक पनि दिनुभयो त्यति बेलाको, एउटा 22 लाख, एउटा 22,20,000 र एउटा 50 लाखको चेक दिनुभयो।
हजुर हजुर
तर यो चेक साटिएन। अनि उहाँले चाहिँ 50 लाख जति चाहिँ तिर्नुभयो भनेर भन्दै हुनुहुन्थ्यो।
साटिएन चेक। हजुर, उहाँले चाहिँ पऱ्यो बिस्तारै गर्दाखेरि होइन मैले दिन्छु, तपाईँ पिर नमान्नुहोस्, मैले दिन्छु भन्दा कहिले 1 लाख, कहिले 5 लाख, कहिले 3 लाख गरी गरी दिनुभएको थियो। तर चाहिँ दसैँबाट यता चाहिँ पऱ्यो उहाँले दिन सक्नु भएन, दिनै दिनुभएको छैन।
जस्तो यो जति पनि बिल छ नि अस्पतालको, यो गत दसैँदेखि पछाडिको बिल भन्नुभयो होइन?
हजुर हजुर। अब पोखराको जस्तो ठाउँमा हामी भाडामा बस्ने मान्छेलाई चाहिँ यस्तो बिमारीलाई चाहिँ रुम पनि दिएनन्। अनि त्यस हुनाले चाहिँ हामीले रुममा लगेर राख्न पनि सकिएन र त्यहाँ राखेको हो, हाम्रै अनुरोधमा राखेको हो त्यहाँ। र बिस्तारै पैसा चाहिँ दिइराखिएको थियो, तर चाहिँ 7-8 महिना पैसा दिन नसक्दा र अहिले यस्तो घटना घटिहाल्यो।
अनि यो घडेरी चाहिँ उहाँकै नाममा थियो, ननकुमारीकै नाममा थियो?
ननकुमारीकै नाममा थियो यो।
उहाँ बिरामी भए पछाडि कारोबार चाहिँ तपाईँले गराइदिनु भयो, गर्नुभयो।
हजुर हजुर, हामीले
साँचीहरू को को थिए?
साथीहरू त्यो जग्गा लिन चाहिँ लगाउने चाहिँ नपऱ्यो हुनुहुन्छ, दुईजना हुनुहुन्छ, उहाँहरूको नाम मैले जान्दिनँ।
चिन्नुहुन्छ? यतै सम्पर्कमा हुनुहुन्छ?
चिन्छु, यतै यतै हुनुहुन्छ। एउटा चाहिँ एउटा त्यो काम लगाउने, त्यो गर्न काम लगाउने चाहिँ एउटाले तल बिरोटामा होटल छ उहाँको, रेस्टुरेन्ट छ। एउटाले चाहिँ पहिला चाहिँ एउटा उसको गर्नुहुन्थ्यो, त्यो अहिले गाई फार्म छ भन्ने सुनेको छु। उता उहाँले पनि फोन उठाउनुहुन्न, उहाँहरूले पनि फोन उठाउनुहुन्न। मैले उहाँहरूलाई चाहिँ भनिसकेँ
ओके, ल ठिक छ। त्यो विषयमा हामी पनि जोड्यौँ ल। र अर्को कुरा, युकेमा भएको उहाँको परिवारसँग ननकुमारीको के सम्बन्ध बिग्रेको वा नराम्रो त्यस्तो केही थियो र?
नराम्रो छैन, केही पनि छैन। उहाँले चाहिँ नभए टाइम टाइममा फोन गर्नुहुन्थ्यो, हामीलाई पनि फोन गरिराख्नुहुन्छ।
अनि यो अवस्थामा युकेमा भएको त्यो परिवारले, श्रीमान सहितको परिवारले यो अवस्थामा पनि शवको अन्त्येष्टि गर्नको निम्ति सहयोग नगर्नुको पछाडिको कारण के हो?
होइन, उहाँले सहयोग चाहिँ यसै भन्नुभएको छ कि होइन त्यहाँ उठ्न पर्ने पैसा छ त्यति, त्यो तिनीहरूले जग्गा बेचेको पनि पैसा दिएनन् माग। अनि त्यो मेघबहादुर गुरुङ त्यो हाम्रो एउटा चाहिँ सालो जस्तो मान्छे, ऊ गुरुङ भए पनि हामी थापा भए पनि एकै ठाउँको मान्छे भनेर दिदी भेना भनेर पैसा लैसकेपछि अहिलेसम्म चाहिँ त्यसले चाहिँ यत्रो 8-10 वर्ष हुँदाखेरि पनि त्यसले किन नदिने, कहाँको पोलिटिङ हो त्यो, त्यो प्लोटिङमा चाहिँ त उसले प्लोटिङ गर्छु भनेर लिएर गएको, तपाईँलाई डबल दिन्छु दिदी, 3 महिनाभित्रमा दिन्छु भनेर लगेको, उसले चाहिँ पैसा अहिलेसम्म फर्काएन। मेखबहादुर गुरुङको नाम असली हो, यो जुन मिलन गुरुङ पनि भन्छन् उसलाई।
अब हस्पिटलमा बिल तिर्नु छ 15-16 लाख, ननकुमारीको शव निकालेर अन्त्येष्टि पनि गर्नु छ।
हजुर।
अब कसो गर्ने होला, कसरी शव निकालेर अन्त्येष्टि गर्ने त?
अब मैले त कहाँ के भनौँ र सर, अब हजुरहरूथिमा आएको छु गुहार माग्न। मैले त्यो म उति साह्रै ठुलो मान्छे पनि म होइन, म पनि एउटा किसान नै गरेर बस्ने भिरकोट 3 चाहिँ नम्बर हुँ। मेरो पनि परिवार छ, मैले परिवारहरू चाहिँ लाई नि हेर्नु पर्यो। अब जसरी हुन्छ, अब हजुरहरूले चाहिँ कसरी हुन्छ मिलाउनु पर्यो। अब उहाँहरूलाई चाहिँ नभए ल्याएर चाहिँ नभए अनि त्यहाँको पैसा बिल तिराएर त्यसपछिको यो दाह संस्कार गर्न पाउनु पर्यो हामीले। त्यो बाबुलाई चाहिँ नभए जे भए पनि यो आफ्नो मम्मीको चाहिँ उपचार गर्दा गर्दै बिते पनि यत्तिकै 3 वर्षसम्म चाहिँ उहाँले कुरेर नै बस्नुभयो। अनि उहाँलाई चाहिँ नपऱ्यो एउटा उहाँको अधिकार पनि खोज्न भएन, त्यो बच्चाको भविष्य भोलि बिहान बनाइदिनु पर्ने छ। त्यही भएर खोज्नु पर्यो सर, उहाँहरूलाई खोजिदिनु पर्यो हजुरहरूले।
हुन्छ, हाम्रो सक्दो प्रयास त रहन्छ। जीवित रहँदा त मान्छेले सहयोग गर्छ, सहयोग पाउँछ। यहाँ त जीवित हुँदा आफूले पाउनुपर्ने पैसा त पाएन पाएन, ज्यान गए पछाडि शव उठ्नलाई पनि आफ्नै पैसा नपाउँदाको पीडा त म आफूले महसुस गरेँ। हाम्रो सपोर्ट त यहाँहरूलाई रहन्छ, सक्दो सहयोग रहन्छ।
खानाको लागि पनि कहिलेकाहीँ त्यो बाबु चाहिँ बिचरा अब म उता भएको बेलीमा उसलाई खाना पनि कसले दिन्छ र, त्यस हुनाले कुनै जब गर्न पाएदेखि हुन्थ्यो भन्दाखेरि जब गर्न पनि नागरिकता खोजेको हुनाले नागरिकता नभएको हुनाले नागरिकताको लागि चाहिँ वार्ड नम्बर 7 वालिङ नगरपालिका गएको। जाँदाखेरि उहाँ त्यो बाबुको जन्मदर्ता हातमा छ, आमाको नागरिकता छ, आमाको नाममा पूर्णबहादुर थापा श्रीमती ननकुमारी भनेर चाहिँ वंश पुस्ताको उसमा निक्लिएको छ नागरिकता, तर ढड्डामा खोज्दाखेरि वडामा केही पनि छैन। त्यो वडामा दर्तै गर्नुभएछ उहाँ सचिवज्यूले पहिला।
त्यो विषयमा हामी खोजौँला, त्यसको लागि पनि म यहाँहरूलाई सहयोग गर्ने मेरो ठाउँबाट सक्ने सहयोग रहन्छ। अब उठ्नुपर्ने पैसा को कोसँग छ तपाईँलाई जानकारी र प्रमाण भएअनुसार कति कति छ,
एउटा आसमाया मगर भन्नेसित त्यहीँ जनप्रिय क्याम्पसभन्दा मुनि बस्नुभएको छ। उहाँले हिजो पनि म गएको थिएँ, यस्तो अवस्था भयो।
कति छ उहाँसँग?
उहाँसँग 2 लाख रुपियाँ छ।
उहाँले दिन्छु भन्नुभएको छ कि छैन भन्नुभएको छ?
दिन्छु भन्नुभएको छ कि दिन्छु त भनिराख्नुहुन्छ, 3
पहिला पहिला उहाँलाई फोन हान्नुहोस् त।
बाट सुरक्षा अपेक्षा सुरक्षित इन्टरनेट सधैँका लागि।
2 लाख लाने आसमा मगर,
उठाउँदै उठाउँदैन फेरि अब हिजो।
त्यस पछाडि उहाँको फोन उठेन आसमा मगरको, उहाँसँग 2 लाख रुपियाँ ननकुमारीले लिनुपर्ने छ।
हजुर हजुर। अर्को मेखबहादुर गुरुङसित मेगा ब्याङ्कमा गएर प्लोटिङ गर्ने हो भनेर लिएको, उसले 7 लाख रुपियाँ लिएको हो। लिएर उसको चाहिँ देब्रेपट्टिको चाहिँ उसमा उसैले चाहिँ लेखेर 7 लाख मैले लिएँ भनेर सिग्नेचर गरेको छ।
यसको चाहिँ ब्याङ्कको चेक नै दिनुभएको ननकुमारीको।
हजुर।
कति फर्काउनु भयो केही थाहा छ?
फर्काउनु भएन, अहिलेसम्म फर्काउनु भएकै छैन। उहाँले लगेको दिनदेखिबाट चाहिँ अहिलेसम्म उहाँले दिने भनेपछि वास्तै गर्नु भएन। दिन्छु दिन्छु, अब घडेरी नै दिन्छु, घडेरी नै दिन्छु भन्नु, अनि कहाँ हो घडेरी के हो भन्दा भन्दै अहिलेसम्म दिनु भएन।
ओके, त्यो 2 लाख र यो 7 लाख 9 लाख भयो होइन?
हजुर।
अब हामीलाई शव निकाल्नको लागि 15-16 लाख रुपियाँ पुर्याउनु पर्नेछ। त्यस पछाडि घडेरीको आउनुपर्ने कति छ
घडेरीको मैले यकिन मैले पुरा टोटल्ली मैले हिसाब गरेको छैन।
टेन्टेटिभली?
त्यहाँ दिएको चाहिँ नभए ऊ छ त्यहाँ 26 लाख करिब छ हुनुपर्छ। त्यसमा मैले अहिले त्यो कपी नै छ, यो कपी लेखेको जति त्यो पुरै चाहिँ उसमा नोट गरिराखेको छु, त्यही नै छ दिएको, अरू त्यही बाँकी नै छ।
त्यस पछाडि मेखलाई फोन हान्नु त एकचोटि,
नेपाल दूरसञ्चार।
उहाँको पनि उठेन। त्यस पछाडि जग्गा किन्ने एमबहादुर गुरुङलाई फोन हान्नुहोस् त।
उहाँले बिहान उठाउनु भएको हो फोन, उठाएर ल म तालचोक जाँदैछु, मैले पैसा ल्याइदिन्छु, तपाईँ बुद्ध चोक बसिराख्नुहोस् भन्नुभयो। म अहिलेसम्म बसेँ।
तपाईँले डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ। केही समयपछि पुनः डायल गर्नुहोला।
हामीले सक्ने सहयोग त यहाँहरूलाई गर्छौँ। अन्त्यमा के भन्नुहुन्छ? अब पहिलो कुरा भनेको चाहिँ शवको अन्त्येष्टि गर्नु पर्यो। यो दुःखद घडीमा मृत आत्माको चिरशान्तिको कामना त हामीले गरिरहेका छौँ र उहाँको एकजना छोरा हुनुहुँदो रहेछ, मेसो मिलो भने हामीसँग भेटाइदिनु होला।
हजुर म भोलि लिएर आउँछु सर, फेरि बाबुलाई पनि लिएर आउँछु भोलि।
अनि अब अन्त्येष्टि यो पैसा अहिले उठेन भन्नेको विकल्प चाहिँ के त, कसरी गर्ने सोच्नु भएको छ?
आउने चाहिँ पैसा भनेको नै उहाँहरूबाट हो। अनि युकेबाट भन्नुहुन्छ त्यही उठ्न पर्ने पैसाबाट गर, तैँले अन्त्येष्टि गर भन्नुहुन्छ उहाँले। अब खोइ मैले पनि केही सोच्नै सकेको छैन, मैले कहाँबाट ल्याएर 16-17 लाख रुपियाँ मैले एउटा कहाँबाट ल्याएर चाहिँ पऱ्यो एउटा आफ्नो खुनको नातोले एउटा फुपू दिदी जस्तो मान्छेको सबलाई चाहिँ नपऱ्यो मैले कसरी चाहिँ गर्न सकौँला र? पैसा उठेन भने त मैले सक्ने अवस्थै छैन मेरो त हजुर। नेपालमा रहनुभएका या विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई म यो भन्दछु कि सकेसम्म चाहिँ कारोबारै चाहिँ पऱ्यो, अरूसित चाहिँ पैसा दिने कारोबार चाहिँ पऱ्यो नगर्नुहोस्। गर्नुभएछ भने पनि कुनै पनि मान्छेलाई चाहिँ विश्वासै रहँदो रहेनछ कि जस्तो लाग्यो मलाई त। किनकि अब पैसा दियो त्यही मान्छे चाहिँ पऱ्यो टाढिन्छ, पैसा लिन आउने बेलामा अति खुसी भएर के के भन्छ मजाले चाहिँ पऱ्यो लौ हजुर दिनुहोस् मलाई यस्तो समस्या पर्यो उस्तो पर्यो भनेर माग्छ। त्यत्रो दुःख गरेर चाहिँ आफैले दुःख गर्नुभएको हो। ठाउँ ठाउँमा चाहिँ रत्नचोकको इलाकामा जम्मै उहाँलाई चिन्छन्। कति दुःख गरेर हात कुहाई कुहाई चाहिँ पऱ्यो होटेल गरेर अनि त्यसपछि कमाउनु भएको पैसा हो। त्यो पैसा मा त्यत्रो कमाएको मान्छेलाई पनि आज चाहिँ यो सब चाहिँ पऱ्यो दाह संस्कार गर्न नसक्दा उहाँकै पैसा जसरी हुन्छ बरु देश विदेशमा रहनुभएको सम्पूर्णले उहाँहरूलाई चिन्नुहुने महानुभावहरू जो हुनुहुन्छ बरु उहाँहरूलाई सम्झाइदिनुहोस्, सही राम्रो चाहिँ उसमा मुडमा जाऊ र त्यो चाहिँ तिमीले दिनपर्ने पैसा देऊ र त्यो दाह संस्कार गरिदेऊ, जे भए पनि उहाँले चाहिँ दुःख गरेर कमाएको पैसा हो भनिदिनुहोस् भन्न चाहन्छु मैले।
मैले अहिले फोन गरिरहेको छु आसमा मगरलाई, जसले ननकुमारीबाट 2 लाख पैसा लिनुभएको थियो। ननकुमारी अहिले मृत अवस्थामा हस्पिटलमा हुनुहुन्छ। उहाँको शव चाहिँ पैसा तिर्न नसकेको कारणले गर्दा हस्पिटलले दिएको छैन। उहाँको पनि फोन उठेन, हाम्रो पनि। त्यस पछाडि म 7 लाखवाला ननकुमारीको मेगा ब्याङ्कबाट 7 लाख पैसाको चेक साटेर लानुहुने अर्का व्यक्ति हुनुहुन्छ मेघबहादुर गुरुङ। मेघबहादुर गुरुङलाई म फोन हान्छु। मेघबहादुर गुरुङ जसले 7 लाख लानुभएको थियो ननकुमारीको, उहाँले पनि फोन उठाउनु भएन। त्यस पछाडि टेन्टेटिभली 25-26 लाख रुपियाँ ननकुमारीले घडेरी बेचेकी थिइन् आफ्नो उपचारको निम्ति, सो बापत लिनुपर्ने अन्दाजी 25-26 लाख भन्नुभएको छ उहाँले। त्यो पैसा पनि आउन बाँकी छ। त्यो पैसा दिनेवाला चाहिँ इमबहादुर गुरुङ।
हेलो, भनौँ,
दाइ कता हुनुहुन्छ?
म अहिले यहाँ नयाँ बजार।
ए कमललाई फोन भेट्नु भएन तपाईँले?
कहाँ भेट्ने हो, फोन गरेँ बिहान चाहिँ पऱ्यो ल म घडेरी चाहिँ पऱ्यो तलको एउटा घडेरी चाहिँ पऱ्यो बिक्री गरेर म दाइ अब आज त 1 लाखसम्म ल्याइदिन्छु न त 5 लाखसम्म म गरिदिन्छु भनेर भनेको हो। अहिलेसम्म चाहिँ अनि केही नगरेर म बुद्ध चोकमा बस्दा बस्दा ओठमुख सुक्यो। कोही कतैबाट चाहिँ ल्याउँछन् र त्यहाँ हस्पिटलमा जान पाइन्छ कि भन्दा भन्दै भन्दा भन्दै यस बेला भयो अहिलेसम्म।
अनि 1 लाखले उम्किन्छ त नि दाइ।
1 लाखले त उम्किन्न त नि, ल्याउन त पर्ने कुरो नि। अब त्यति त्यो आफूहरूले जति सकिन्छ उति, अनि त्यो जग्गा लिनेवालाले उति नै गरिदिएदेखि आज त्यस हुनाले म साह्रै अप्ठ्यारोमा परेँ, मर्नु न बाँच्नु भएँ म आफै, के गर्ने र खै। बाटोमा हिँड्दा हिँड्दै त्यत्तिकै ढल्छु कि जस्तो भयो।
उसमा के अरे, उसमा ल के अरे माथि ल छ दाइ।
हजुर ल यो एकछिन बोलौँ त मिलन।
सर नमस्कार। हजुर
नमस्ते नमस्ते।
हजुर मेघबहादुर गुरुङ बोल्नुभयो?
हजुर हजुर।
ननकुमारीबाट हजुरले पैसा लानुभएको थियो हजुर?
हजुर हजुर हजुर।
कति लाख?
7 लाख हो।
ए 7 लाख लानुभएको थियो होइन?
हजुर हजुर।
अनि म चाहिँ सञ्चारकर्मी हेमराज अधिकारी बोलेँ,
हजुर हजुर सर।
फेवा मिडिया प्रणाली नयाँ बजार पोखराबाट।
हजुर सर।
यो अत्यन्तै संवेदनशील विषय र अत्यन्तै यो दुःखद घटनासँग रिपोर्टिङ गर्नुपर्दा मलाई पनि दुःख लागेको छ।
होइन सर, म हजुरलाई चाहिँ नि एसएमएस गरेँ,
यसो गरौँ न सर, यसो गरौँ न, म हजुर
उहाँलाई चाहिँ नि पठाइदिनु, दाइलाई दिनु त, म दाइलाई भन्छु कि।
त्यही त, एकचोटि भोलि मैले कहाँ भेट्न सक्छु हजुरलाई? हजुर
सर हजुर भेट्नु परेन, म के अरे दाइसँग म आफै चाहिँ कोअपरेसन गर्छु।
सुन्नुहोस्, मान्छेको सुन्नु न, तपाईँले लगेको पैसा हो, जो मान्छे नै नरहे पछाडि त्यो पैसा फिर्ता गरेर अहिले हेर्नुहोस् त, यस्तो घटनासँग जोडिएर तपाईँहरूले कोअपरेसन गर्नुपर्ने होइन हजुर।
हो सर हो।
त्यही त म भेटेर एकचोटि तपाईँलाई सोध्न चाहन्छु है।
होइन, मैले दाइले चाहिँ नि उता दाइलाई भनेको, म पनि बिरामी भयो, बिरामी नै थिएँ। ठिकै छ, दाइलाई चाहिँ नि हाम्रो दाइलाई पठाइदिनु।
हुन्छ, यो तपाईँ बोलेको सबै रेकर्ड छ, सुरक्षित छ सर है। मैले फोन हानेको उठाउनु भएन हजुरले, तर यति मात्रै हो, यति मात्रै हो, आफ्नो इमान्दारिता चाहिँ बिर्सिनु हुँदैन।
हुन्छ सर, हुन्छ। हजुर सर।
हामी नि जाने बाटो त्यही हो। कोही मान्छेले आफ्नै पैसा दिएको छ, उसकै अन्त्येष्टि गर्नको लागि चाहिँ उसैले दिएको पैसा फिर्ता माग्दा उसको अन्त्येष्टि हुँदैन भने त योभन्दा दुरावस्था, योभन्दा लाजमर्दो केही हुन्छ र सर?
ल ल सर, ल ल ल ल ल, त्यो उस गरिदिन्छु दाइलाई, टेन्सन
ल एकचोटि हाम्रै अगाडि भनिदिनुहोस् मलाई,
अँ मिलन मिलन अँ भनौँ।
दाइ। ल आउनु यता उसमा आउनु नि त, बुद्ध चोक आउनु, अनि यहाँ भेटौँला।
तपाईँ हाम्रै आमा यो अवस्था हुन्थ्यो भने के हुन्थ्यो सर?
हो सर, हो।
मानवता भएर मानवता त बिर्सिनु भएन नि तपाईँ हामीले।
ल सर, ल ल ल, त्यो विषयमा टेन्सन नलिनु सर।
दर्शक महानुभाव, मेगा ब्याङ्कबाट 7 लाख रुपियाँ लगेको पुष्टि भयो। भर्खरै हामीलाई उहाँले फोन गर्नुभयो र हामीले सोध्यौँ जुन कुरा तपाईँले सुन्नुभयो। उहाँले इमान्दारिता देखाउनुपर्छ यो दुःखद घडीमा। ननकुमारीको जग्गा किन्ने मान्छे एमबहादुर गुरुङ, उहाँलाई मैले फोन हानिरहेको छु र अन्दाजी 25-26 लाख रुपियाँ तिर्न छ उहाँले, अझै यतिका समय बितिसक्यो र पनि तिर्नु भएको रहन्छ। ननकुमारीको आत्माको शान्तिको लागि पनि उहाँको पैसा उठाएर उहाँको अन्त्येष्टिको निम्ति हस्पिटलमा बिल तिर्नु आवश्यक छ र त्यहाँबाट अन्त्येष्टि गर्न लैजानु छ ननकुमारीलाई। यो एकदमै दुःखद घटना र मैले एमबहादुर गुरुङलाई फोन हान्दैछु।
हेलो
हेलो, नमस्ते हजुर, तपाईँ एमबहादुर गुरुङ होइन?
हो
ए नमस्ते सर,
बाबु, नमस्कार नमस्कार बाबु।
सन्चै हुनुहुन्छ?
फाइदा हुन्छ त?
सुन्नु न, के अरे तपाईँलाई चाहिँ मैले फोन गरेको एउटा सानो कम्प्लेन आएको छ तपाईँको।
हजुर भन्छ भन्छ।
तपाईँले ननकुमारीसँग जग्गा लिनुभएको थियो 79 सालमा?
नन कुमारी प्रतिमा प्रतिमा
प्रतिमा भनेको
नन कुमारी किनेको छैन
तपाईँले पोखरा 29मा रहेको एउटा जग्गा लिनुभएको थियो कि थिएन? हेलो,
तर उनले मेरो प्रतिमा नै हो।
म चाहिँ सञ्चारकर्मी हेमराज अधिकारी बोल्दैछु, फेवा मिडिया प्राली नयाँ बजार पोखराबाट।
एकदम राम्रो, welcome, तपाईँलाई welcome गरेँ मैले।
तपाईँसँग मैले कहिले कहाँ भेट्न सक्छु भोलि?
हजुर कुन मार्फत मलाई भेट्नु हो, मैले पत्रकार बाबुले गर्नुहुन्छ, काम राम्रो गर्नुहुन्छ मलाई थाहा छ।
हजुर,
तपाईँले कहाँबाट कोबाट भेट्नुहुन्छ तपाईँ?
तपाईँको गुनासो मेरो कार्यालयमा आएको छ हजुर। ननकुमारी अहिले बित्नु भएको छ आविष्कार अस्पतालमा, उहाँको अन्त्येष्टिको लागि उहाँले लिनुपर्ने पैसा उठाएर चाहिँ अन्त्येष्टि गर्नु पर्यो नि हजुर, परेन तपाईँ हामी मान्छे भएर।
पऱ्यो पऱ्यो
तपाईँले पैसा दिन छ कि छैन ननकुमारीलाई?
एकदमै छ।
कति छ दिन?
लगभग चाहिँ उसले 5 करोड छ बाबु, 5 करोड,
कति छ?
5 करोड।
तपाईँले मतलब अहिले कहाँ हुनुहुन्छ हजुर? मतलब 5 करोडको कुरा त यहाँ आएको छैन, 25-26 लाख छ भन्ने कुरा आएको छ
ए होला होला।
सर। हजुर मतलब होसमा त हुनुहुन्छ?
अच्छा, म विदेशमा हेर बाबु, तपाईँ पत्रकार बाबु हुनुहुन्छ, म विदेशमै हो।
त्यही त मैले तपाईँ बोलेको रेकर्ड गरेर फोन गरिरहेको छु सर। तपाईँको गुनासो, तपाईँको नाम जोडिए पछाडि पीडित भनिएको परिवार मेरो कार्यालयमा आउनु भएको छ हजुर।
त्यो आउनु पऱ्यो नि बाबु, आउनु पऱ्यो नि त।
ल कुरा गर्नुहोस् त एकचोटि यहाँ।
ए सर नमस्कार।
हस् हस्।
नमस्कार सर।
कहाँ पुग्नु भएको?
के गरौँ त नि, हजुरले चाहिँ मलाई बुद्ध चोकमा चाहिँ त्यस्तो उसमा चाहिँ धुलो र उसमा ठडाइदिइराख्नु भयो, दिनभरि बसेँ बसेँ, अहिले पानी पिएको छैन, मेरो चाहिँ जिउरो लटपटिराखेको छ। अनि हजुरहरूलाई चाहिँ
राम्रो कुरा छ।
फोन त उठाएर हजुरले चाहिँ यो म गर्दैछु भाइ, म यसरी चाहिँ आउँदैछु भन्न त हजुरले सक्नुहुन्छ नि, फोनै नउठाउने अनि मलाई उल्टो त्यसरी चाहिँ त्यहाँ उभ्याएर चाहिँ तपाईँ चाहिँ ल म अहिले भर्खर आएँ भन्ने हिँड्ने, अहिलेसम्म आउनु भएन। म के गरौँ लो भन्नुहोस् त, म कहाँ जाउँ? म मरेरै हुने यहाँदेखि म मरिदिन्छु बरु।
ल सुन्नु सुन्नु भाइ,
हजुर हजुर
ल भोलि बिहान पत्रकारकै अगाडि उभिनु उभिन्छु।
हजुर।
सुन्नु, म सञ्चारकर्मी हेमराज अधिकारी बोल्दैछु, मसँग कुरा गर्दै हुनुहुन्छ तपाईँ। तपाईँलाई म भोलि कहाँ कति बजे भेट्न सक्छु, मलाई समय दिनुहोस् न अलिकति।
ए पत्रकारले त कुरो भनेको चाहिँ राज्यको चौथो अङ्ग हो, मलाई थाहा छ। ल भोलि बिहान सोध्नु भयो, राम्रो कुरो छ, एकदम खुसीको कुरो छ।
हो, त्यही भएर सोधेको।
ल भोलि बिहान नै भेट्छु म।
भोलि कहाँ भेटौँ, कति बजे हजुरलाई?
जहाँ पछि भेट नि त म आउनु पर्ने नि त भेट्न त।
ल ओके, भोलि भेटौँ है त 12 बजे।
Yes yes yes, I am 100% yes.
ल ल ल ल ल, फोन उठाउनु होला।
हजुर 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 हजुर।
मृतक ननकुमारीको आफन्तसँगको कुराकानी हेरिसक्नु भएको छ। यति बेला मसँग हुनुहुन्छ मृतक ननकुमारीको छोरा बासु थापा। मसँग कुराकानी गर्न चाहन्छु। नमस्ते, तपाईँको नाम बासु थापा हो?
नमस्ते। हजुर हजुर हो।
तपाईँ ननकुमारीको छोरा?
हजुर हजुर।
कति वर्ष हुनुभयो?
म 19।
सुरुमा मम्मीलाई के समस्या भएको थियो आजभन्दा 3 वर्ष अगाडि भन्नुभयो होइन?
हजुर। 78।
78मा चाहिँ तपाईँको मम्मी बिरामी हुनुभयो।
हजुर।
त्यस पछाडि उपचार गर्न कहाँ कहाँ लानुभयो?
मैले सुरुमा फेवा सिटी लिएर गएँ, अनि फेवा सिटीमा राखेको भोलिपल्ट चाहिँ काठमाडौँमा अन्नपूर्ण न्युरोमा राम्रो हुन्छ भनेर त्यता लगेको थिएँ। अनि त्यता अपरेसन गऱ्यो भोलिपल्ट, अनि त्यसपछि चाहिँ त्यस्तो भयो।
अनि काठमाडौँबाट लिएर आइसके पछाडि पोखरामा कहाँ राख्नुभयो?
पुरा आविष्कार हस्पिटल बुद्ध चोकमा।
कति समय राख्नुभयो?
लगभग 3 वर्ष।
लगभग 3 वर्ष। वार्षिक कति जति खर्च आउँथ्यो मम्मीको?
वार्षिक मन्थली एक भेट्थ्यो के अरे, वार्षिक 12-13 आउँथ्यो।
मन्थली 1 लाख।
हजुर।
मन्थली 1 लाख,
हस्पिटलको मात्रै त्यति भयो। अनि त्यसपछि यता क्यान्टिन यताउता गरेर 1.5 लाख भेट्थ्यो मन्थली।
1.5 लाख मन्थली भेट्थ्यो।
हजुर
र तपाईँले त्यहाँ उपचार गराउनु भयो, अन्तत मम्मी रहनु भएन हो
हजुर हजुर हजुर
27 गते।
हजुर।
अपरेसन गरे पछाडि उहाँ बोल्न सक्ने अवस्थामा हुनुहुन्थ्यो कि नै?
अपरेसनभन्दा अगाडि अलिअलि बोल्नुभएको थियो, अपरेसन पछि चाहिँ त्यस्तै भयो, बोल्नु होइन, आँखा मात्रै हेर्ने, पुरै बडी प्यारालाइज भयो, टाउकोमा चलाउनुहुन्थ्यो अलिअलि।
ओके, सायद गत दसैँको बेलामा होला तपाईँले आमासँग हस्पिटलमा टिको लाउँदै गरेको एउटा फुटेज पनि मैले प्राप्त गरेको छु, हो?
हजुर हजुर। अघिल्लो वर्षको दसैँको।
अघिल्लो वर्ष।
हजुर
भनेपछि कन्टिन्यू तपाईँ आमासँगै हस्पिटलमा रहनुभयो
हजुर। म 10 पनि त्यहीँबाट दिएको, 10 दिने बेलामा त्यस्तो थियो, अनि 12 पनि त्यहीँबाट दिएँ।
हस्पिटलबाटै।
हजुर
अनि तपाईँको बाबा चाहिँ युके हुनुहुन्छ अरे हो?
हजुर हजुर।
दुईटी मम्मी हो?
मेरो मम्मी कान्छी हुनुहुन्छ।
अनि अहिले बाबासँग सम्पर्क छ कि छैन?
सम्पर्क छ, हप्तै पछि फोन गर्नुहुन्थ्यो के अरे पहिला, अहिले हिजो पनि गर्नुभएको थियो।
के भन्नुभयो?
ए यता राम्रोसँग क्रिया बस, यताउता त्यस्तै हो।
क्रिया बस्नलाई पनि त अन्तिम संस्कार गर्नुपर्छ।
हजुर।
अहिलेसम्म तपाईँहरूले अन्तिम संस्कार गर्न सक्नु भएको रहेनछ, के कारण?
पैसा
कति जति छ?
हस्पिटलमा ड्यु 18 लाख,
हाराहारी 16-17 भन्ने सुनेको थिएँ मैले, हो?
हाराहारी 19 भेट्छ, 1847 भन्ने जस्तो लाग्थ्यो।
ठिक छ, त्यो बुझौँला। अनि त्यो पैसा अहिले हस्पिटललाई बुझाउन नसके पछाडि हस्पिटलले तपाईँहरूलाई शव दिएको छैन।
हजुर हजुर
अनि आउने ठाउँ पनि त रहेछ नि, को कोसँग थाहा छ तपाईँलाई? मम्मीको घडेरी पनि बिक्री गरेको रहेछ,
हजुर। 3जनालाई चिन्छु के अरे मैले।
को को हुन्?
एउटा हाम्रै छिमेकी आन्टी हुनुहुन्थ्यो आसमाया भन्ने, त्यता 2 छ, म 8 क्लासमा हुँदा दिनुभएको थियो कस्मेटिक खोल्ने भनेर त्यो आन्टीलाई।
कति लाख उहाँसँग? 2 लाख।
हजुर।
अनि
अनि एउटा मिलन अङ्कल भन्ने हुनुहुन्थ्यो, त्यता 7 लाख छ।
मिलन अङ्कलसँग चाहिँ फिक्समा राखेको पैसा
फिक्समा राखेको पैसा त्यो अङ्कलले जग्गा प्लटिङ गर्ने भनेर मम्मीसँग लानुभएको। अनि
ओके उहाँले स्वीकारिसक्नु भएको छ त्यो। अनि त्यस पछाडि अर्को
त्यसपछि एउटा एम अङ्कल भन्ने हुनुहुन्छ उत्तम चोकको, जग्गा बेचेको त्यो बेला 75मा दिएको थियो। अहिले हाराहारी 20 लिन छ, लगभग 20 लिन्छ होला त्यो अङ्कलसँग पनि।
हाराहारी 20-25कै कुरा छ, हिसाब चाहिँ गर्नुभएको छैन।
हजुर हजुर हजुर
अनि उहाँहरूले चाहिँ के भन्नुहुन्छ, अहिले तपाईँको मम्मीको शव चाहिँ तपाईँले हस्पिटलमा राखेको छ, मर्चरीमा राख्नु भएको छ होइन, र अन्तिम संस्कार गर्नको निम्ति पैसाको कारणले रोकिएको छ, जबकि पैसा नभएर होइन, आफ्नै पैसा पनि दिनेले नदिएको कारणले गर्दाखेरि अन्तिम संस्कार गर्नुभएको छैन, यही हो कुरा?
हजुर हजुर। अब तपाईँहरूलाई चाहिँदा हामीले दियो, अब हामीलाई चाहिँदा तपाईँहरूले हाम्रो पैसा हामीलाई त दिन पऱ्यो नि त।
अब यत्तिका समय मम्मीलाई स्याहार गर्नुभयो, मम्मी रहनु भएन, तपाईँको मम्मीतर्फको चाहिँ तपाईँ मात्रै हो एक्लै?
हजुर, म एक्लै हो, अनि अर्कोतिर चाहिँ तिनजना हुन्छ अर्को मम्मीतिर। त्यता नाता पनि छैन हाम्रो, बोल्दा नि बोलेन पहिलेदेखि।
ए उतातिर छैन, मतलब त्यति राम्रो सम्बन्ध छैन।
हजुर हजुर। सानो युकेजी वानसम्म हुँदा बोले जस्तो लाग्थ्यो, त्यसपछि चिनजान पनि भएन त्यता, न उताबाट खोज्यो न यताबाट खोज्यो।
अब अहिले तपाईँ एक्लै हुनुहुन्छ।
हजुर।
बाबाले फोन गरेर चाहिँ मम्मीको राम्रोसँग काजक्रिया गर भन्नुभयो।
त्यही भन्नुहुन्छ, अब आउने कुरा त्यस्तै भयो।
अनि अब अन्तिम संस्कार गर्नलाई पनि त शव निकाल्नु पर्यो त्यहाँबाट, अब पैसा छैन भन्नु भएन।
यता दाइले मिलाउँछ मामाले मिलाउँछ त्यस्तै भन्नुहुन्छ। त्यो पहिला लिनुभएको पैसा उठाएर गर भन्ने त्यस्तै हो।
म यति बेला पोखरा महानगरपालिका वार्ड नम्बर 10 बुद्धचोकमा रहेको आविष्कार हस्पिटलमा आइपुगेको छु। प्रसङ्ग ननकुमारीको ज्यान गएको छ। खास के समस्या थियो उहाँमा अनि यो हस्पिटलमा आउँदा कस्तो थियो र उपचार सम्भव थियो कि थिएन, यी पेरिफेरीमा रहेर हामी कुराकानी गर्छौँ। सँगै उनको ज्यान गएको छ, अर्थात् उनको मृत्यु भएको छ उपचारको क्रममा र पेसेन्ट पार्टीले पैसा बुझाउन सकेको छैन, योसँग पनि म जोडिएर कुराकानी गर्छु। मसँग हुनुहुन्छ यो हस्पिटलका एमडी डाक्टर कृष्ण बोगटी। डाक्टर साहब नमस्ते,
हजुर नमस्ते, धन्यवाद तपाईँलाई।
स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
मृतक ननकुमारी थापा यहाँहरूको पेसेन्ट विगत कति समयदेखि
हजुर हजुर, उहाँ विगत अब झन्डै झन्डै 3 वर्ष हुन लाग्यो, 2 महिनापछि 3 वर्ष पुग्छ।
लामो समय यहाँहरूले ट्रिटमेन्ट गर्नुभयो, खास उहाँमा के समस्या थियो र सम्भव भएन बचाउन?
ओके, उहाँ इनिसियल ट्रिटमेन्ट चाहिँ हामीबाट भएको होइन, उहाँको आफन्तहरूले भनेर रिपोर्ट अनुसार चाहिँ सुरुमा उहाँलाई यो जुन हामीले भन्छौँ सब एरेक्नोइड हेमोरेज भन्छौँ, जुन दिमागको नली फुटेर उहाँ अचेत हुनुभएको थियो। त्यसपछि उहाँलाई काठमाडौँ न्युरो अन्नपूर्ण न्युरो अस्पतालमा लगियो, उहाँ क्लिपिङ गरियो। क्लिपिङ भनेको त्यो जुन रगत रोक्ने नलीलाई कुनै एउटा इम्प्लान्टको सहायताले बन्द गरियो र उहाँहरूले उहाँ आइसियु राख्नुभयो, 1 महिना जति उपचार गर्नुभयो र उहाँहरूलाई नहुने जस्तो लागेपछि मेरै एकजना चिनेको छिमेकीको मार्फत चाहिँ मसँग कुरा आएर हामीले ठिकै छ, हामीले जति गर्न मिल्छौँ, तपाईँहरूलाई उहाँ गाह्रो भयो, पोखरा ल्याउने इच्छा छ भने हामी उहाँ तपाईँहरूलाई सहयोग गर्छौँ भनेर हामीले यहाँ उहाँहरूलाई मगाइयो। र उहाँ सुरुमा आउँदा चाहिँ अचेत जस्तै अवस्थामा हुनुहुन्थ्यो, हातखुट्टा खासै जुन हामीले मोटर फङ्सन भन्छौँ उहाँ थिएन, तर उहाँको चेस्ट इन्फेक्सन र युरिनरी इन्फेक्सन, उहाँ चाहिँ ट्र्याकोस्टोमी ट्युबमा हुनुहुन्थ्यो र युरिनरी क्याथेटरमा हुनुहुन्थ्यो, त्यो थियो। र हामीले इनिसियल त्यो देखेपछि हाम्रो इनिसियल चाहिँ इन्फेक्सन कन्ट्रोल गरौँ, त्यसपछि हेरौँ भन्ने हाम्रो डिसिजन भयो। त्यसपछि त्यो इन्फेक्सन कन्ट्रोल गर्नलाई चाहिँ हामी भर्ना गरेर राख्यौँ। भर्ना गरेर राखेर 2-3 महिनामा त्यो इन्फेक्सन चाहिँ कन्ट्रोल भयो। 3 महिनापछि इन्फेक्सनहरू सबै कन्ट्रोल भयो, तर उहाँको जुन त्यो चेतना र जुन मोटर फङ्सन चाहिँ आएन। र नआएपछि अर्को 2-3 महिना त हामीले ट्रिटमेन्ट र फिजियो कन्टिन्यू गऱ्यौँ। त्यसपछि हामीलाई ल यो पर्मानेन्टै ड्यामेज भइरहेछ भन्ने अनुभव भएपछि हामीले उहाँहरूको पेसेन्ट उहाँहरूको आफन्तहरूलाई बोलाएर ल अब हुन सक्दैन होला, तपाईँहरूले चाहिँ अब उहाँलाई घरमै लगेर राख्ने कि अरू कुनै डे केयर सेन्टरमा लगेर राख्नु, यहाँ तपाईँहरूलाई महँगो पर्न सक्छ अस्पतालमा भनेर हामीले बारम्बार भन्दा उहाँहरूले विभिन्न उहाँहरूको कारणहरूले गर्दा उहाँहरूले होइन यहीँ ठिकै छ, हामी यहीँ राख्छौँ, सजिलो भएछ भनेर विगत 3 वर्षदेखि चाहिँ उहाँलाई यसरी नै हामीले यहाँ राख्दै आएका छौँ।
एउटा परिवारको सदस्य यो हस्पिटलले गुमाएको छ, उहाँहरूले आफन्त गुमाउनु भएको छ। यो दुःखद घडीमा हामी यसर्थ जोडिएका छौँ। उहाँको उपचारको क्रममा मृत्यु भयो, तर पेसेन्ट पार्टीले उहाँको आफन्तले उपचारमा लागेको खर्च बुझाउन नसकेर अहिले शवको अन्तिम संस्कार गर्न पाइएको छैन, सकिएको छैन। खास कति छ तिर्न हस्पिटललाई?
उहाँले बिचमा अलिअलि त उहाँले तिर्नुभएको छ, तर अहिले हेऱ्यो भने सबै गर्ने हो भने 29 लाख हामीले अस्पतालको नियमअनुसार बिलिङ गऱ्यो भने चाहिँ उहाँको सबै फार्मेसीको 6.5 लाख, यहाँ हाम्रो एकजना क्यान्टिनको भाइ हुनुहुन्छ खानाको 1,14,000 र बाँकी अस्पतालको गरेर 29 लाख देखिँदो रहेछ। तर उहाँलाई हामीले मिलाइदिन्छौँ, हेरिदिन्छौँ भनेर यसमा चाहिँ हामीले उहाँलाई बोलेको मिलाएको डिस्काउन्ट गर्दा 11 लाख डिस्काउन्ट हुँदो रहेछ र अहिले टोटल गर्दा सायद 18 लाख जति आउँछ। र यसमा अहिले 2-4 दिनको यो जुन सबको हामी जुन मर्चुरीमा लगेर राखेका छौँ यसको थोरै खर्च थपिन सक्छ, नत्र अन्दाजी 18 लाख जति तिर्नुपर्ने हुन्छ हामीले मिलाउँदा।
यो मिलाएर बिल हो।
हजुर, मिलाएर। अब यसमा चाहिँ जुन उहाँको जुन क्याबिन जुन हामीले दिएको थियो, हामीले नर्मली दिनको 5000 पर डेमा चाहिँ हामीले दिने क्याबिन हो। त्यो क्याबिनलाई चाहिँ हामीले उहाँ मिलाएर उहाँहरू बस्ने भएपछि अहिले हामीले दिनको 2000मा चाहिँ झार्दैछौँ, बुझ्नुभयो नि। र अहिले 365 दिनको धन्नै धन्नै एक वर्षको चाहिँ रुमको भाडा रहेछ र त्यसमा पर डे 3000 त उहाँहरूलाई डिस्काउन्टै भयो। त्यो गर्दा चाहिँ झन्डै झन्डै 10 लाख 95 11 लाख जति आउँदो रहेछ। त्यो चाहिँ उहाँहरूलाई हाम्रो तर्फबाट डिस्काउन्ट दियो 11 लाख।
अब हामी मान्छे पनि हौँ, शवको अन्तिम संस्कार हुन पाएको छैन, लागेको खर्च उहाँहरूले तिर्नुपर्छ, उहाँहरू सहमत पनि हुनुहुन्छ। तर अब उहाँको अन्तिम संस्कार गर्दै यो प्रोसेसलाई बिल पनि तिर्ने अनि उहाँको संस्कार पनि अन्तिम संस्कार पनि गर्ने वे चाहिँ कसरी क्रिएट गर्न सकिन्छ? के के आधार भयो भने शवको अन्त्येष्टि हुनसक्छ अनि तपाईँहरूको पनि आउनुपर्ने कुराहरू चाहिँ आउला अथवा के बाटो अवलम्बन गर्दा ठिक होला?
होइन, हामीलाई त हामीले सब रोकेका नै होइनौँ, उहाँहरूले नै लाने ठाउँ नभएर त्यो हामीले चाहिँ प्रपर तरिकाले चाहिँ हामीले राखिदिएका हौँ। हाम्रो तर्फबाट त्यस्तो छैन। हामीलाई त छिटोसम्म छिटो पैसा, हाम्रो पैसा भनौँ न भयो भने हामी यसलाई कसरी सजग हुन्छ त्यो त उहाँहरूसँग हामी बसेर हामीले आजको आज चाहियो सबै नै भनेका छैनौँ। हाम्रो फेरि सर्टेन फार्मेसीकोहरू चाहिँ जुन हामीलाई गाह्रो भएछ, हामीले त रिक्वेस्ट गरेको उहाँहरूलाई हिजो धेरै नभए नि एटलिस्ट फार्मेसीको 6,60,000 रहेछ, त्योसम्म अहिले दिइदिनु, अरू मिलाउँदै गर्नु भनेर हामीले त्यो पनि सजेस्ट गरे हो।
यो 18 लाखमा हामी नै आएर यत्रो रिपोर्टिङ गरिसके पछाडि आविष्कारले अझै केही थोरै भए नि हेरिदिन सक्ने सम्भावना छ। हामीले नि अनुरोध गऱ्यौँ यहाँलाई।
सुन्नु, हामीले अहिलेको जुन बिलिङमा एक वर्षमा चाहिँ हामीले उहाँलाई 11 लाख छोडेर रहेछौँ। 3 वर्ष गऱ्यो भने त हामीले उहाँहरूलाई 33 लाख छोडेछौँ। यो अगाडिको हेऱ्यो भने उहाँहरूलाई हामीले 33 लाख छोडेछौँ डिस्काउन्ट मात्र। उहाँ त 3 वर्षदेखि हो नि त, यो 18 लाख त उहाँहरूलाई डिस्काउन्टेड प्राइस हो, उहाँले सक्नुहुन्न भनेर। यसमा फार्मेसी त हामीले मिलाउनै नसक्ने हो, जुन रुममा हामीले मिलाउन सक्थ्यौँ नि एभ्री डे उहाँहरूलाई हामीले 3000 रुममा छोड्दैछौँ। हेर्नु, तपाईँले 3 वर्षको हिसाब गर्नुभयो भने त हामीले 33 लाख, हामी जुन नयाँ अस्पताल भर्खर सुरु भएको हामीले 33 लाख छोड्दैछौँ उहाँलाई, जुन हाम्रो नर्मल प्राइसिङ हो त्यसमा।
हस्, यो समय र संवादका लागि यहाँलाई धन्यवाद।
तपाईँलाई पनि धन्यवाद।
दर्शक महानुभाव, आमा भन्ने बित्तिकै मनबाट दिलबाट सम्मान आउँछ। समाजमा अनेकन खालका घटनाहरू घट्छन्। करोडपति मान्छे उपचारको क्रममा उनको ज्यान जान्छ। ज्यान गइसके पछाडि उनलाई त्यहाँबाट अन्तिम संस्कार गर्नको निम्ति शव निकाल्न पनि हस्पिटलको बिल तिर्न नसकेर निकाल्न नपाउँदाको पीडा त्यो परिवार र आफन्तलाई कस्तो भयो होला तपाईँ आफूले महसुस गर्नुहोस्। यसको अर्को एपिसोड पनि हामी तपाईँ समक्ष सम्प्रेषण गर्छौँ नै। मृत आत्माको चिर शान्तिको कामना। क्यामेरामा साथ दिनुभयो क्यामेरा पर्सन दुई आस्मिन र आशिषलाई धन्यवाद। धन्यवाद देश तथा विदेशमा रहेर हामीलाई हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई। स्वास्थ्यले त्यति राम्रो साथ दिएको छैन, तैपनि कार्यक्रम मिसन विथ हेमराज लिएर तपाईँ समक्ष प्रस्तुत हुँदै गर्दा हामीले प्रस्तुत गरेको कार्यक्रम कस्तो लागिरहेको छ, रचनात्मक सुझाव सल्लाह र प्रतिक्रियाको अपेक्षा गर्दै आजको कार्यक्रम मिसन विथ हेमराजको यो खण्डबाट म हेमराज आज्ञा चाहन्छु। नमस्कार।